होइन ए हिरे, किन च्यात्थे कि हाँ? के भयो तँलाई?
आमा तिजमा।
होइन के को तिजमा? तैँले खाना पाकी छैनस् कि क्या हो? खालि तिजमा तिजमा पो भन्थ्यो त। खाना पाइनस्? खुक्क घरको काम गर, भात पकाइस्। यहाँ दिउँसो कोदो रोप्नु पर्ने, यहाँ खेताला पनि छैनन्। उहाँ महारानीहरूलाई तिजमा तिजमा तिजमा, होइन के को तिज आएको? सब म बुढीले नगरी हुँदैन। ए हिरे, हिरे,
हजुर आमा।
खै लु भोक लागिसक्यो, यहाँ खेतभरि काम गरेर आएको, लु छिटो भातले।
हस् आमा, ल्याएँ।
फस्की।
हस् हस्, लिनुहोस् है आमा। ए हजुर सुन्नुहोस् न हजुर, यसपालि म पनि यसो तिजमा माइत जाउँ कि?
होइन यो अनिकालेले खाना पाकी छ कि छैन? हाँ? खालि तिजमा तिजमा पो भन्न थाली त। होइन ओइ नारायण, तेरो बहिनीलाई अलिक सम्झ त, यो घरको काम चाहिँ कसले गर्छ? हाँ?
नरिसाउनु नि आमा, म छु त, सबै कुरा म मिलाइहाल्छु नि।
ल म चाहिँ बारीतिर लागेँ, छिट्टो गरेर निस्किने, त्यो अलाइन उतालाइन गर्नु होइन नि, छिटो छिटो निस्कि।
हिरा, किन रोएकी? नरो न, तिमी माइत जान पाउँछौ नि।
होइन आमा।
अरे किन रोएकी? म सबै थोक मिलाइहाल्छु नि, नरौ न नरौ। नमस्कार नमस्कार। ए आइपुग्यौ? म त तिमीलाई नि कुरेर बसिरहेको थिएँ, ढुङ्गा खोज्दा देउतै मिले जस्तो पो भयो त। लौ लौ मम्मी लौ।
नमस्ते जोइ साहब।
ए नमस्कार, ए नमस्कार। ए हजुर आइपुग्नु भयो?
हजुर
हजुर गलेर आउनु भएको ल, आउनुहोस् न, बस्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्, यसो गफ गफ गरौँ।
हुन्छ नि हुन्छ नि। अनि जोइ साहब सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु अहिलेसम्म चाहिँ।
ए हजुर हजुर। अनि खोइ त घर त खाली देख्छु, आमा हिरा कता गयो होला नि?
ए दाइ आइपुग्नु भएछ, ढोक गरे दाइ।
भाग्यमानी भए।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु त, सबै ठिकै हुनुहुन्छ।
घरमा आमाहरू सबै सन्चै हुनुहुन्छ? ए तिर्खाएर आउनु भएको छ होला, म चिया पानी बनाउँछु। ए हजुर दाइसँग गफ गर्दै गर्ने है।
ए हवस् हुन्छ, जाऊ न।
हवस् दाइ।
अनि काम कुरो के कसो चल्दैछ नि?
काम कुरो त अहिले के भन्नु, अब गाउँ बस्तीमा भएपछि राम्रै चल्दैछ अहिलेसम्म।
ए हजुर हजुर।
होइन यो दिमाग भारी।
ए नमस्कार नमस्ते गरे आमा।
नमस्कार नमस्कार, बस्नु बस्नु नानी, बस्नु बस्नु।
अनि आमा सन्चै हुनुहुन्छ?
के भन्नु र नानी, सन्चो के भन्नु र, घरको काम नगरी हुँदैन, यी केटाकेटीले केही भ्याउँदैनन्, सब मौरीले नगरी हुँदैन, घाँसको भारी हानेको यत्रो भोग्नुपर्छ।
बिचरा सबै गर्नुपर्छ, त्यस्तै हो हजुर। नि त
त्यही त अहिले पनि यहाँ दिउँसो खेतालासँग नि कोदो रोपेर आएको नि नानी, के गर्नु, यहाँ धान फुट्दै गर्छ नि।
कठै भयो। आहा आमा लु बस्नुहोस्, तपाईँ बस्नुहोस् बिचरा।
हुन्छ। अनि नानी के कति कामले आउनु भएको थियो?
होइन आमा, अब यसो बहिनीको घर तपाईँ जस्तो व्यक्तिसँग भेट गर्न कुनै कामको त जरुरत सायद छैन जस्तो लाग्छ है।
हो नि नानी, हो, ठिक कुरा गर्नुभयो।
सधैँ पनि आमा अब यो चाडपर्वको नजिकको कुरा है, अब तिज आउँदै गरेको र आमाले पनि यसो बहिनीलाई लिएर आइज न हौ भन्नुभयो, अनि त्यसले गर्दाखेरि नि आमा यसो
हजुर। ए हजुर।
ए
तिजको रमझम पनि हुने र बहिनीलाई पनि यसो मन राखिने भनेर नि।
ए चिया लिएर आएको, चिया पिउँ है। ए आमा पनि आइपुग्नु भएछ।
ए हुन्छ, हवस् हवस्।
आमा म दाईहरूलाई दिइहाल्छु है।
ए ल ल नानी, देऊ देऊ यहाँ दाईहरूलाई देऊ। अनि सुन त हिरा, मलाई चाहिँ नि त्यो ठुलो झर्के बटुकामा ल्याऊ है, धेरै चिया काम गरेर धकाई धेरै चिया खानु पर्यो नि।
हजुर हो नि आमा। अनि तपाईँ पनि झर्के बटुकामा खानुहुन्छ है?
हो नि नानी, झर्के बटुकामा धेरै आउँछ नि त।
हजुर, मलाई पनि आजकल त झर्के बटुकोमै खाने बानी लागिरहेछ।
ए ला, हिराले गिलासमा ल्याइहालेछ।
होइन ठिकै छ आमा, चलिहाल्छ।
ए हजुर हो नि, लिउ नानी लिउ।
हवस् हुन्छ हुन्छ।
ए हजुर सुन्नुहोस् न, तपाईँहरू बातचित गर्दै गर्ने दाईसँग, म खानापिना बनाउँछु है, भोकाएर आउनु भएको होला।
ए हुन्छ हुन्छ, जाऊ जाऊ हिरा, मिठो मिठो पकाऊ है, यहाँ बल्ल बल्ल नानी आउनु भएको।
हस् हस्।
अनि बुहारीलाई तिजमा लिन आउनु भएको त?
हजुर त्यस्तै विचार गरियो।
ए हो नि हो नि, लानु न, यहाँ बुहारी पनि तिज जान रहर गरिरहन्छन् माइत।
हजुर
त्यही त म यो नारायणलाई कति भन्छु लैजान यसो वर्षमा एक दुईपल्ट बुहारीलाई माइत लगेर ले भन्छु, भ्याउँदैन खै के हो नि हो नि हो नि, सबैलाई जान मन परिहाल्छ माइत।
हजुर, बिचरा व्यस्तता त्यस्तै हो नि आमा अब। हजुर
म त जान दिन्छु, जा भन्छु, भ्याउँदैनन्।
हजुर हजुर, त्यस्तै हो नि आमा, अब व्यस्तता भन्ने कुरो सबैलाई पर्छ है।
अनि त्यसै हो नि हो नि।
ए हजुर सुन्नुहोस् न, खाना तयार भयो, यतै आऊ कि खाना कि यतै ल्याऊ?
ए यतै ल्याऊ यतै ल्याऊ, यहाँ गफ गर्दै गर्दै खायौँ न।
हजुर भइहाल्छ नि, यतै खाउँ न।
ए हस् हस् हस्।
ए हिरा सुन त, यहाँ दाजुलाई त्यो अस्तिको भैँसीको घिउ देऊ त, मिठो छ खानु है नानी।
आमा घिउ त मलाई अलिक ग्यास्ट्रिक छ कि।
ए नानी के को ग्यास्ट्रिक, यस्तो ग्यास्ट्रिक सेस्ट्रिक त फुकफाक गर्नुपर्छ नि। यहाँ हाम्रो घर छेउमा राम्रो गुरुजी हुनुहुन्छ, त्यहाँ जाउँ न फुकफाक गर्न।
हजुर हाम्रो आमा चाहिँ साह्रै रमाइलो मान्छे।
आमा तपाईँले लगाऊ घिउ अलिकति।
अँ लगाऊ लगाऊ, काम गरिन्छ दिनभरि, खानुपर्छ घिउ त।
दाइ लगाएँ है।
हजुर मलाई कम्ती दिनु ल।
हस्।
लगाऊ लगाऊ मजाले लगाऊ हिरा।
ए हजुर तपाईँ पनि लिनुहुन्छ?
अरे नलजाइ बस न, बाहुनको छोरो पर्यो, घिउ त खानै पर्यो नि।
हुन्छ बिस्तारै लिने है।
लिउ लिउ नानी लिउ।
के कस्तो भयो खाना? राम्रो।
ठिकै छ बहिनी, ठिकै छ।
ए हस् हस् हस्।
ल त नानी, म चाहिँ उठेँ, आरामले खानु। नारायण सुन त, यहाँ दाईलाई सुत्ने प्रबन्ध बना है, थाकेर आउनु भएको, रात पनि धेरै बित्यो।
हवस् हुन्छ
ल ए हिरा सुन त,
हुन्छ हुन्छ आमा, हवस्। दाइ हामी पनि जाउँ है, अब रात
हजुर आमा।
काम सकेर एकछिन भेट है।
छिपिन लाग्यो, गलेर आउनुभएको होला, जाउँ अब।
हस् हस् आमा हुन्छ।
हुन्छ हजुर।
हिरा, ए हिरा, काम सकेर मलाई भेट है।
आमा, किन बोलाउनु भएको थियो होला? आमा, किन बोलाउनु भएको थियो होला?
तेरी चोथाले थप्पा तेरो दाजु बोलाइस्, शरम छैन तँलाई? लाज नभएकी लबस्तरी, यत्रो घरमा काम लडेको छ होइन, तेरो त्यो फुटेको आँखाले देख्दैनन् कि क्या हो? यत्रो घरको काम चाहिँ कसले गर्छ त माइत गएपछि? देख्दिनस् यत्रो घरको काम? अब मैले दिएको सबै काम यो रातभरिमा सकिस् भने अनि जालिस माइत, नत्र तेरो माइत न ताइत, बुझिस्? अब सुन, त्यहाँ डालीमा राखेको अस्तिदेखि पिसेर राखेको मकै छ, 10 पाती जति मकै को चामल बना, अनि त्यहाँ बाहिर दुई डोको मकै राखेको छ, त्यसलाई नङ्ग्याएर सबै छोडाइसक। अनि त्यो हिजो मात्रै नारायणले कुटेर ल्याएको थियो चामल, त्यो सबै केलाइसक, बुझिस्? यो सबै काम सकेपछि अनि जालिस माइत।
हस्।
के टल्ला परेकी, त्यहाँ खुरुक्क काम गर। जालिस माइत, म पनि हेर्छु नि के गरी जाँदिरहेछ माइत। लाज नभएकी लबस्तरी लठेउरी।
बल्ल सक्यो यो काम। यो बुहारीको काम पनि कहिले सकिँदैन रहेछ घरमा, खै कहिले सुख आउने हो कोनि। अब रात पनि धेरै बित्यो, बिहान चाँडै हिँड्नु पर्ला। गएँ अब।
होइन, यसले त सबै काम पो सकिछे त, कहाँ गइछे? काम सकियो पनि सोधिछे, यत्रो काम दिएको थिएँ। होइन, कति छिटो सकिरहेछे। माइत जान भनेपछि त आम्मामामामामामा, जाँगर पनि कति आउने रहेछ।
रातभरिको अनिदो बुहारीले माइत जान भनेपछि कति खुसी भएर आफूले दिएको रातभरिको काम पनि ननिदाई ननिदाई सबै सक्यो।
अब जाने भई माइत नपठाउँ भनेर यत्रो काम दिएको थिएँ, जाने भई जाओस् मरोस् अब।
अब बुहारी भएपछि आफ्नो माइत भनिन्छ नि। अब उसले रातभरि लगाएर गरेको काम सबै सकेपछि ऊ माइत खुसी भएर जान्छन् बुहारी। अब
नमस्कार आमा।
ए नमस्कार नानी, नमस्कार।
हजुर, अब जानु पर्ला भनेर नि आमा।
ए अनि यति बिहानै?
हजुर, अब लामो बाटो हिँड्नुपर्ने, गाडी घोडा पनि पाइँदैन, त्यसले गर्दा समयमै निस्किए पुगिन्थ्यो कि भन्ने लागेर नि।
हो नि, हो नि, राम्रो विचार कि नानी, तर चिया पानी यसो खाएर जान पाएको भए राम्रो हुन्थ्यो।
होइन आमा, अब बेलुका पनि कति मिठो खाना खाइहालियो, अहिले त्यति भोक लागिहालेको पनि छैन र हामी बाटोमा कहीँ खाइहाल्छौँ नि आमा।
ए हुन्छ नानी, हुन्छ, राम्रोसँग जानु, बाटोघाटो के कसो छ, हाम्री बुहारी अलिक हिँड्न जान्दिनन्, राम्रोसँग लानु है। के गर्नु, छोरी भने पनि यही हो, बुहारी भने पनि यही हो, आफूलाई त भित्र माया छ नि नानी,
हजुर भइहाल्छ नि आमा। हो नि आमा, हो नि, बिचरा।
साँच्चै माया लाग्छ नि।
हुन्छ आमा, गएँ है, ढोक गरेँ।
ल ल नानी, ल राम्रोसँग जाऊ। अनि सुन न नानी, उहाँ सम्धिनीलाई ढोक गरेको छ भनिदेऊ है, अनि छिटै फर्केर आउनु, तिमी बिना त घर शून्य हुन्छ नि नानी।
हजुर आमा। हस् आमा, हस् आमा, हस्, म छिटै फर्केर आउँछु नि। हस्, हुन्छ आमा, गएँ।
ल ल नानी, ल ल, आरामले जानु है, मेरो बुहारीको अलिक ख्याल राख्नु है, छोरी जस्तै हो नि त।
हवस् आमा, हुन्छ हुन्छ हुन्छ, मेरो पनि त बहिनी हो नि। हजुर, मेरो बहिनी नै हो, तपाईँको छोरी नै हो।
हो नि, हो नि।
हजुर, याद भए गरिहाल्छौँ नि।
ए हुन्छ नानी, हुन्छ।
हवस् हवस् हवस्।
हुन्छ हजुर, गयौँ है हामी।
हुन्छ हुन्छ।
नारायण सुन त, दाइलाई पर बाटोसम्म पुऱ्याएर आइज है।
ए हवस् आमा, हुन्छ, म बिस्तारै नै पुऱ्याएर आउँछु नि।
हुन्छ आमा।